हेलो अनि नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागिरहेछ हैन। आज चाहिँ म घरबाट निस्किसकेको छु बिहान, अहिले चाहिँ 9 बज्न थाल्यो। म चाहिँ अहिले यहाँ हस्पिटलको नजिकै आइसकेको छु हैन। आज चाहिँ मेरो वार्षिक हेल्थ चेकअपको लागि आउँदैछु। हस्पिटलमा आइसकेको छु मेडिकल चेकअपको लागि। अरू त सबै ठिकै हो। एउटा चाहिँ दिन्छ क्या तपाईँको युरिया मलको दाना जस्तो, अनि त्यो खुलाएर अनि बेडमा सुताएर बेड गुरु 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 त्यो हामीलाई केटाकेटीमा त्यो यता र उता पल्टिने खेल्थ्यो नि, त्यस्तै पाराले त्यो मिसिनमा हुन्छ, मिसिनमा सुताएर अनि पल्टाइ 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 पल्टाउँदाखेरि त झन्डै झन्डै भोमिटै हुन्छ हौ। लेडिजहरूले चाहिँ म्याक्सिममले भोमिट गर्छ त्यो गर्दाखेरि चाहिँ। अरू त ठिकै हो। अब बिहानै बिहानै खाली पेटमा पनि भैँसीलाई हाल्ने सुई जत्रो तिनवटा र ब्लडै निकालिदिन्छ है। कसै कसैले त दुखाउँदैन पनि, कसैले त फेरि बेसी दुखाइदिन्छ है। अब हस्पिटल आइसक्यो, अब भित्र जानु पर्यो। अब 10 मिनट बाँकी छ, 10 मिनटमा मेरो मेडिकल चेकअप हुन्छ, त्यसपछि के हुन्छ फेरि त्यही भेटौँला है त। भर्खरै मात्रै मेरो मेडिकल सकेर फर्किरहेको अवस्थामा यहाँ चाहिँ चाइनिज सोल्टीहरू चाहिँ खतरा झगडा गरिरहेको छ, सायद बुढाबुढी हो तिनीहरू होइन। खैर हामीलाई क्या बाल झगडा अर्छन् मुन्छेहरूले, अर्छन् त अर्छन्, हामी क्या गर्छन् होइन। मेडिकल गरेर फर्केको त्यो के भन्छ अरे तपाईँको भन्ने आएन हौ मलाई, त्यो युरिया मल खाए जस्तो गेडागुडी के के खुलाएको थियो है, दुध जस्तो पनि थियो। पत्ता नै त्यो जहिले त्यस्तै खुलाउँछ वर्षैपिच्छे, पेट गडबड गरेर कहाँनिर छेरपट लाग्ने थाहा छैन, खत्तम हुन्छ पेटको के भन्छ अरे रोगहरू पत्ता लगाउनलाई त्यो खुलाएको अरे भन्छ। खानु त खाइहाल्यो, खानै पऱ्यो बाध्यता छ। खाएर मात्रै नै भएन क्या तपाईँको केटाकेटी बच्चाहरू त्यो भर्खर त्यो बुलडुङमारी खेल्न सिक्छ नि, पल्टेमारी खेल्न सिक्छ नि, त्यति बेला यस्तै गरी दायाँ र बायाँ पल्टाङमारी खेल्दा खेल्दा रिङ्गटै लाग्ने गरी त्यो माथि उसको त्यो युरियाको दाना, त्यसमाथि युरिया नै त होइन, जे होस् हेर्दा युरिया जस्तो, अनि त्यसको असर फेरि यस्तो खतरा हुन्छ नि, पहिलो कुरो निल्न सकिँदैन, निलिहाल्यो भने पनि फेरि तपाईँको के भन्छ अरे डकार आएर हैरान कटाउँछ भन्ने। तपाईँहरूलाई थाहा छ जापानको सुमोको बारेमा? ए तपाईँहरूलाई जापानको सुमोको बारेमा थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। तपाईँहरूलाई म जापानको सुमो खेल्ने ठाउँ चाहिँ देखाउँछु ल। भित्र त जान मिल्दैन अब अहिले चाहिँ, अब फेरि अफिस जानुपर्ने हुन्छ मेरो ड्युटी सकिएपछि, त्यही भएर म तपाईँलाई ब्याक क्यामेरामा चाहिँ सुमोको शालिग पनि देखाउँछु यहाँनिर। यस्तो दामी छ हेर्नु ल। यसको नाम चाहिँ यहाँ लेखेको छ। अनि यो हो सुमो खेल्ने ठाउँ है। सुमोको के भन्छ अरे ठुलो ठुलो टुर्नामेन्ट इभेन्टहरू हुने ठाउँ चाहिँ यो हरियो हलभित्र, जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर फोटोमा अफिसियल सुमो फ्यान क्लब रे। ए अरे यहाँ चाहिँ खतरा सुमो हुने ठाउँ हो यो जापानको यो हल, यो बिल्डिङ है।
जापानमै हुनुहुन्छ र यो कुन ठाउँमा हो भन्ने जस्तो लाग्छ भने चाहिँ यो चाहिँ र्योगोकु स्टेसनको छेउमा छ है। स्टेसनबाट हिँडेर 2 मिनट मात्रै। पछाडिपट्टि तपाईँ स्काई ट्री देख्न सक्नुहुन्छ, यो जापानको टलेस्ट टावर। यहाँनिर आप्पा होटल पनि देख्न सक्नुहुन्छ। जापानको सस्तो मस्तो होटलहरू चाहनुहुन्छ भने आप्पा होटल पनि not bad. माथि चाहिँ र्योगोकु स्टेसन हो है यो। र्योगोकु स्टेसनबाट हिँडेर 2 मिनटमा पुग्ने ठाउँमा छ। एकदम दामी ठाउँ छ हेर्नु, पर्यटकहरूको लागि एकदम फेमस एरिया हो। अनि यो मेनली चाहिँ सुमो लभर्सहरूको लागि यो चाहिँ फेमस ठाउँ छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। साइड साइडमा रेस्टुरेन्टहरू, दारू खाने ठाउँहरूदेखि लिएर खाजा खाने ठाउँसम्म सबै कुराहरू होइन। यहाँ चाहिँ लन्च बक्स बेच्दै रहेछ, सस्तो सस्तो मस्त भन्दैछ, 500मा रहेछ। दाइ चिच्याउँदैछ। दाइ चिच्याउँदैछ होइन, 500 रुपियाँमा बेन्तो, 500 रुपियाँमा बेन्तो भन्दैछ। ठिक छ। मलाई त अघिको त्यो एक कप युरियाको दानाले नै दिनभरि पेट अगाउला जस्तो छ, पेट फुलेर कति बेला कहाँ के हुन्छ थाहा छैन है। रमाइलो छ हेर्नुहोस्, आकाश पनि आज आकाश पनि मस्त खुलेको छ। यो चाहिँ स्टेसनको इन्ट्रान्स भयो। म चाहिँ हिँडेरै पुग्छु अफिस, टाढा छैन, 10-15 मिनट जति। फलफुलहरू हेर्नुहोस्, यति महँगो छ जापानमा फलफुल। र्योगोकुतिर घुम्न आउनु होला तपाईँहरू पनि, रमाइलो ठाउँ छ है। अब यहाँ चाहिँ सुसी रहेछ होइन, सुसी खानु मन छ भने सुसी खानको लागि पनि आउँदा हुन्छ। धेरै होइन छ, 2100 रहेछ जम्मा एक प्लेटको। एक प्लेटको 2100 रहेछ, धेरै महँगो होइन रहेछ होइन, आउन सक्नुहुन्छ। जापानमा अब मसलाको झोल खाने दिन आयो गाइज, केही किनेर खान सकिँदैन। त्यसको बाजेले स्यालेरी बढाउँदैन, काम पेलाउँछ। अब यही स्यालेरीमा कन्टिन्यू गर्नु पऱ्यो भने चाहिँ मसलाको झोल खाने, ड्युटी कुद्ने, यस्तै दिन आइसक्यो है। भन्दाखेरि अब अलि धेरै स्यालेरी उनीहरूले त नपत्ताउलान् होइन, होइन भने जापानमा अब मसलाको झोल खाएर हिँड्ने दिन आयो। दामी ठाउँ छ है। ए साँच्ची भन्नै बिर्सेको, मैले नयाँ कपाल काटेको कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? कपाल काटेपछिको यो नयाँ भिडियो चाहिँ, कपाल काटेपछिको यो नयाँ भ्लग हो है, कस्तो लाग्छ है भनिदिनु होला। मेरो साउन्ड सानो छ के, कसैले पनि साउन्ड सुनेन भन्छ, त्यही भएर माइकभित्रै ठोस्दैछु। यति गर्दा पनि कतिको साउन्ड आएको छ कुनै थाहा छैन है, चेक गर्नुपर्छ। म चाहिँ अब हिँडेर अफिसतिर जाँदैछु है। ठ्याक्क अब लन्च टाइम भएछ, जनताहरू गुटुटु बाटोभरि छ है जताततै। अब यतातिर पनि अब बेलुकाको लागि तयारी हुँदैछ, दारुभट्टी। ल अहिले एकछिनमा भेटौँला है त। दामी छ है मौसम, बाटो घाटो सफा छ, चटक्क परेको होइन, यस्तो आनन्दको छ हेर्नुहोस्। पारिपट्टिबाट अलिक गर्मी भएर म वारिवारि हिँडेको, अहिले कतै अगाडि गएर बाटो क्रस गर्नुपर्ने हुन्छ है। आज यस टोकियो र खानागावामा चाहिँ अलिकति शीतल नै छ। तपाईँको चिबातिर गयो भने आज 28 डिग्री छ है मौसम, अनि साइतामातिर चाहिँ 25 डिग्री छ। अनि टोकियो र खानागावामा चाहिँ त्यस्तै 20-22 को हाराहारीमा छ। जे होस् मौसम चाहिँ शीतल छ आज यतातिर। यो हो खोला, सामानहरू लोड अनलोड गर्ने ताते खावा खोला भन्छ यसलाई।
तातेखावा। झन्डै तातेखावामा मोबाइल चाइट भएको। तपाईँहरू माथि सक्नुहुन्छ, कन्स्ट्रक्सन चलिरहेको छ माथि, खतरा कन्स्ट्रक्सन चलिरहेको छ। ल हेर्नुहोस् त यतापट्टि, यो रिपेयरिङ हुँदैछ, फिनिसिङ भइसकेको छैन, बनाउँदैछ जापानले। मतलब यो कता के भएको थियो फेरि रिपेयर गरे होस्। गाडीहरू चाहिँ कुदिरहेको छ माथि, निर्विरोध के भन्छ, मजाले कुनै पर्वाह बिना नै कुदिरहेको छ गाडीहरू, समस्या छैन। यो एरिया चाहिँ अलिकति गाडीहरू कमै कुद्ने ठाउँ भएर पनि होला, हिँड्नलाई चाहिँ आनन्द लाग्छ यो ठाउँ चाहिँ। तपाईँको त्यो मिनातो मिराईको बाटो र अनि यो एरियाको बाटो चाहिँ लगभग लगभग अलिक खाली खाली, लगभग लगभग खाली नै हुन्छ है, अलिक खाली नै हुन्छ यो एरियाको बाटोहरू चाहिँ। त्यही भएर हिँड्न चाहिँ मजा हुन्छ। म चाहिँ यो क्रस कट्छु म, त्यसपछि पारि जान्छु ल। यस्तै छ है। अब काममा व्यस्तता होइन, आफ्नै परिस्थिति समटाइम होइन, कहिले कहिले यस्तो समय मिलाएर चाहिँ म तपाईँहरूको सबै कुराहरूलाई नै मध्यनजर गर्दै अगाडि बढिरहेको छु है। केही कतैबाट मेरो त्रुटि भएछ या त मेरो कारणले कसैको मन दुखेछ भने चाहिँ दुखिराखोस् त भन्दिनँ म है, क्षमा प्रार्थी छु, क्षमा माग्न चाहेँ है त। म चाहिँ दुईटा खान्छु।
हँ?
मटनै खानु न दुईटा।
ल, मटन दुईटा गर्नु।
कफी खान्छु म। अनि तातो कफी। ल, खाना खाएर निस्कियौँ हामी दाइ दुई भाइ होइन। एक भाइ चाहिँ यता छ है, यही हो।
お客様のご協力をお願いいたします。
ल साथीहरू, काम पनि सकियो है। आजको दिन पनि यस्तै भयो। अब बिस्तारै घर जानु पर्यो है। आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो प्रतिक्रियाहरू दिँदै गर्नु होला है। तपाईँहरूको साथ सपोर्ट धेरै जरुरी छ। फेरि पनि अर्को भ्लगमा भेटौँला। अहिलेलाई चाहिँ टाटा, बाई बाई।